हिजो राति मेरो छुट्टी थियो होइन, रातभरि सुत्न सकेन किनकि मेरो ड्युटी चाहिँ रातिमा हुन्छ, त्यही भएर राति सुत्ने बानी नपरेर होला होइन। अब आज साँझ फेरि ड्युटी जानुपर्ने छ, रात अहिले दिउँसो चाहिँ सुत्छु म फेरि होइन। मलाई यो धेरै दिनपछि भिडियो बनाउन मन लाग्यो होइन। अब खासमा मलाई भिडियो बनाउने टाइम मिल्दैन, तर हिजो छुट्टी भएको कारणले गर्दा आज तपाईँहरूको लागि म भिडियो बनाउँदैछु है त। खासमा कुरो के भनेपछि होइन, यहाँ चाहिँ यस्तो लक्का जवान है हाम्रो नेपाली दाजुभाइहरू है, लगभग थोरै भए पनि पढेको दाजुभाइहरूलाई होइन नेपालबाट भक्काभक होइन सप्लाई कम्पनी नबनेर एकदम राम्रो छ, ड्युटी पनि राम्रो छ, कम्पनी एकदमै राम्रो हो, पुरानो हो, तिमीले सोचेको भन्दा राम्रो छ, स्यालेरी त एकदम राम्रो छ भनेर होइन हावा गफ दिएर अनि धेरै नेपाली दाजुभाइहरू यहाँ आएर पछुताएका पनि छन् कि। म अब नेपाली दाजुभाइहरू देख्दा बित्तिकै बोलिहाल्ने बानी छ अनि सोधिहाल्छु क्या। अनि सबभन्दा सुरुमा उनीहरूले के भन्छन् भनेपछि, दाइ मलाई फसायो यार, मलाई त सप्लाई हो भनेर थाहै थिएन, म त सप्लाईमा आएँ भन्छ क्या। खास कुरो के हो भनेपछि साथीहरू होइन, अब नेपालका जति पनि दले दाईहरू छन् होइन, जति पनि अब यो मेन पावरहरू छ होइन, तिनीहरूले यहाँको रिक्रुटमेन्ट एजेन्सीलाई चाहिँ दिने हो कि नेपाली दाजुभाइहरू होइन। हुनसक्छ भने डाइरेक्ट कम्पनीमा आउनु, दलालहरूसँग कन्ट्याक्ट गरेर मलाई पठाइदिए भनेर त्यसरी पछि नलाग्नुहोस्, बरु काठमाडौँ जानुहोस्, 4-5 दिन चाहिँ त्यहाँ बरु स्पेन्ड गर्नुहोस्, आफ्नो नातेदार कतै बस्नुहोस् होइन। तर आफै मेन पावरमा गएर मसँग यस्तो यस्तो खालको स्किल्स छ, या त तपाईँसँग कुनै कामको चाहिँ एक्सपिरियन्स छैन भने, अब तपाईँ फ्रेसर हो भने पनि अब जस्तो हाउस किपिङहरू यताउता वेयर हाउस, अब यहाँ अब होइन, अब तपाईँले जे सक्नुहुन्छ त्यहाँमा अप्लाई गरेर आउनुहोस् होइन। तर यो दलेदाईहरूको भरमा लागेर तपाईँ यहाँ आउनुभयो भनेपछि तपाईँको त्यही हो, मैले सोधेअनुसार 2.50 3,20,000सम्म तिरेर यहाँ आएका छन् कि, त्यो पनि अझ सप्लाई कम्पनी। अब यो दुबईको नियम फेरि के छ भने भोलिको दिन तपाईँले भनेको जस्तो यहाँ पाउनु भएन भनेपछि कम्पनी चेन्ज गर्न पाइन्छ। तर यदि तपाईँ सप्लाईमा आउँदै हुनुहुन्छ, सप्लाईमा आइसक्नु भएको छ भने तपाईँसँग लास्टै किचकिच गर्छ क्या, त्यसले छोड्दैन क्या। किनकि अब बुझेर कोही पनि होइन सप्लाई कम्पनीमा 100% भन्छु होइन, सप्लाई कम्पनीमा दुबईमा आउँदै आउँदैन क्या, यहाँ आउँदै आउँदैन। यहाँ पठाउने भनेको नेपालबाट ठगेर पठाउने। त्यही भएर यहाँ आउँदाखेरि बरु एकदमै बुझेर आउनुहोस् होइन, यताउता हो। अर्को कुरा के, तपाईँहरूसँग हातमा मोबाइल हुन्छ होइन, तपाईँहरू दले दाईको कुरामा चाहिँ एकदमै चाँडो के गरिहाल्नुहुन्छ, भरोसा गर्नुहुन्छ क्या। तपाईँ यति बाठो भएर होइन, पढे लेखेको मान्छे भएर, हातमा मोबाइल भएको मान्छे भएर होइन, एकछिन सर कम्पनीको नाम हानेर होइन यसो सर्च गरेर के कसो, कति वर्षबाट चलिरहेछ, के के हो, कति घन्टाको ड्युटी हो, अब कति कम्पनीको करियर वेबसाइटमा त स्यालेरी पनि लेखिदिएको हुन्छ होइन, त्यो सबै कुरा बुझेर बल्ल अप्लाई गरेर आउनु कि तपाईँले दुःख पाउनुहुन्न। र मलाई आजको भिडियोमा अर्को कुरा के भन्न मन लागेको छ भनेपछि बरु तपाईँ फ्री भिजा फ्री टिकटमा आउनु के दुबई एकदम राम्रो हुन्छ। किनकि म आफै पनि फ्री भिजा फ्री टिकटमा आएको हुँ होइन, तर म त लास्ट खुसी छु यार, मेरो त पैसा पनि खर्च भएन होइन। मैले सोचेको भन्दा राम्रो कम्पनी र सोचेको स्यालेरी भन्दा पनि राम्रो स्यालेरी पाएँ, किनकि यो फेरि बाहिरको कम्पनी रहेछ होइन, पुरानो कम्पनी हो। बरु यस्तो जेन्युन कम्पनीहरूले चाहिँ तपाईँको फ्री भिजा फ्री टिकट दिन्छ के। यदि यहाँ आएर तपाईँले भनेको जस्तो भएन भने पनि तपाईँले आफ्टर 6 मन्थ है, 6 महिनापछि चाहिँ काम चेन्ज गर्छु भन्दा पनि किचकिच गर्दैनन् कि, किनकि यिनीहरू भनेको पहिले नै आफ्नो जग मजबुत बनाइसकेका कम्पनीहरू हुन् के। यहाँ चाहिँ प्रायः जसो सप्लाई कम्पनीहरू कस्ता छन् भनेपछि इन्डियनहरूको के, जसले चाहिँ अब भर्खर अफिस खोलेका छन् होइन, अनि तिनीहरूले चाहिँ भर्खर भर्खर खोलेका कम्पनीहरूमा चाहिँ टक्क मान्छेहरू दिन्छु भनेर भनेका हुन्छन् होइन। ती कम्पनी डुब्ने हो चल्ने हो थाहै हुँदैन, उनीहरूले अब ट्रायल मात्र गरेको हो कि। अनि त्यस्तो भयो भने अनि हामीले नेपालमा दाजुभाइहरू पाउँछौँ नि त होइन, कम्पनी बन्द भएर आएको यार, कम्पनी राम्रो नरहेछ भन्छ। यी भनेका भर्खर अगाडि बढ्दै गरेका कम्पनी हुन्। यस्तोमा आउनुभन्दा होइन टक्क मोबाइलमा सर्च गरेर जुन कम्पनीमा तपाईँ अप्लाई गर्दै हुनुहुन्छ त्यहाँको बारेमा नेपालमै बसेर सबै डिटेल्स निकाल्नुहोस् होइन। कोही दले दाईको पछाडि लगाएर पैसै पहिला दिने काम, यस्तो काम चाहिँ नगर्नुहोस्। सकेसम्म हुन्छ भनेपछि तपाईँहरूले के गर्नु पर्यो त, फ्री भिजा फ्री टिकटमा आउनु पर्यो है। अब म चाहिँ सुपर मार्केटमा छु, मैले तपाईँलाई पहिले भनिसकेँ, मेरो महिनामा चाहिँ हप्तामा मतलब सरी हप्तामा एकचोटि छुट्टी हुन्छ, महिनामा कति छुट्टी हुने भयो, 4वटा छुट्टी हुने भयो क्या। अनि स्यालेरी पनि राम्रो छ है। अब जस्तो गभर्मेन्ट अब जस्तो छुट्टीको बेला पनि अब तपाईँको कम्पनीले पे गर्छ, यस्तो राम्रो कम्पनी छ है। यदि मेरो कम्पनीमा त्यस्तो खालको डिमान्ड आयो भने म भिडियो त बनाइहाल्छु तपाईँहरूको लागि होइन। तर दुबई आउनुभन्दा पहिला चाहिँ के गरेर आउने त, होस विचार गरेर आउने है। ल, भिडियो मन परे लाइक गर्नु, सेयर गर्नु र कमेन्ट गर्नु चाहिँ नभुल्नु होला।